विशेष गरेर अब हामीले यो खाद्य सामग्री विभिन्न परिवारहरू, विपन्न परिवारहरू जो बीपीएल क्याटेगोरी हो, त्यो चाहे सहरी क्षेत्र होस् या ग्रामीण क्षेत्र होस् या चियाबारी आदि क्षेत्रमा हामी क्रमबद्ध रूपमा बाँडिरहेका छौँ। त्यसै पनि सरकारद्वारा, पश्चिम बङ्गाल सरकारद्वारा खाद्यान्न विभागबाट अहिले यथेष्ट मात्रामा चामल, आटाहरू दिइरहेको छ। तथापि अन्य सामग्रीहरू, खाद्य सामग्रीहरू जो चाहिँ पिडिएस सिस्टमबाट पाएको छैन, यो आधारमा हामी बाँडिरहेका छौँ। र आज कमसेकम हाम्रो दार्जिलिङ सहरभित्र पस्ने गाडीहरूको सिन्डिकेट जो अहिले 67वटा छ, तीमध्येमा 13वटा सिन्डिकेटलाई ड्राइभर भाइहरू, दाजुभाइहरू जसको एकदमै अवस्था अहिले खराब छ, प्रत्येक सिन्डिकेटलाई उहाँहरूले मागेको थियो नाम, त्यही अनुसार आज 13वटा सिन्डिकेटलाई दिएका छौँ। अनि आउँदो हप्ता पनि फेरि रहेको सिन्डिकेटहरूलाई हामी बाँडेर जान्छौँ यो। र आज यो कार्यक्रम अहिले भर्खर मात्र सकियो र यो हामी जो जसलाई जहाँ जहाँ आवश्यकता पर्छ पार्टीको तर्फबाट हामी गरेर जान्छौँ।
विनयज्यू, हिजोको दिन मात्रै दार्जिलिङको सांसद राज्यको मुख्यमन्त्रीको राजीनामा मागेर एउटा दाबी गरेको छ, यो विषयलाई तपाईँको के प्रतिक्रिया दिन चाहनुहुँदैछ?
जुन चाहिँ उहाँले दिल्लीमा बसेर, हुन त यो कुनै राजनीतिक, मैले बारम्बार भन्दैछु, सबैलाई मैले आग्रह गरिरहेको छु, निवेदन गरिरहेको छु कि कोभिड-19 अथवा कोरोना भाइरसलाई लिएर कसैले पनि राजनीति नगरौँ, कसले के गरेन कसले के गरेन भन्नेपट्टि नजाउँ। आफ्नो क्षमता र आफ्नो ल्याकत अनि आफ्नो उयसबाट जति सक्दो हुन्छ जनतालाई हामीले सहायता पुर्याउनुपर्छ। र अब भाइ राजु बिष्ट उहाँले जुन दिल्लीमा बसेर, हुन त अब मैले मुख्यमन्त्रीको फेभरमा त बोलेको होइन, तर अब यसरी पश्चिम बङ्गाल राज्यलाई गरेन भन्नु चाहिँ उचित होइन। जो जतिले गरिरहेको छ, किनभने अरू जग्गातिर जुन स्वास्थ्य विभागको पनि कुरा गर्नुभयो र तपाईँलाई थाहा भएको कुरो हो कि टिस्टा नजिक बेनीमा अध्यक्ष, बिओए अध्यक्ष श्री अनित थापाज्यूको नेतृत्वमा त्यहाँनिर 100 बेडेड कोभिड-19 हस्पिटल जो एकदमै अत्याधुनिक तौरमा बनिन थालेको छ र आजदेखि काम पनि सुरु भयो त्यहाँ, र अन्य जग्गा पनि भइरहेको छ। र अब एकअर्कालाई हिलो छेपाछेप गर्नु राम्रो होइन। राजु बिष्ट भाइले के गर्नुपर्ने उहाँको दायित्व उहाँले जान्नुपर्छ। पश्चिम बङ्गालको मुख्यमन्त्री र सरकारले या मन्त्रीले गर्नुपर्ने के हो त्यो उहाँहरूले जान्नु पर्यो। जिटिएकोबाट अनित थापाज्यूले के गर्नुपर्ने उहाँहरूले जान्नु पर्यो। अनि हामीले पनि एउटा व्यक्तिगत रूपमा पार्टीको गर्नु के गर्नु अब आज मैले यो गरेर मैले कुखुरा काटेँ, अर्को खसी किन काटेन भन्नु चाहिँ भएन। र म उहाँलाई के भन्न चाहन्छु भने तपाईँ दिल्लीमा हुनुहुन्छ र अलिकति म तपाईँलाई के भन्नु चाहन्छु भने तपाईँले केन्द्र सरकारलाई, केन्द्र सरकारको स्वास्थ्य विभागलाई भनेर तपाईँले एक महिना डेढ महिना अगाडिदेखि भनिरहनु भएको छ कि टेस्ट ल्याब त्यो त केन्द्र सरकारले दिने कुरो हो र त्यो टेस्ट ल्याब चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल र कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा तपाईँले पनि ल्याइदियो भने चाहिँ राम्रो हो। तपाईँले दिल्लीमा बसेर दार्जिलिङ जनता र आफ्नो समष्टिको लागि, आफ्नो क्षेत्रको लागि के गर्नुहुन्छ त्यो तपाईँले गरेको हुनु पर्यो। र आज मैले त यसो हेर्दैछु भारतवर्षभरिमा जुन लकडाउनको विषय लिएर एकदमै अक्षरशः पालन चाहिँ हाम्रो भाइ राजु बिष्टले गरेको जस्तो लाग्यो। कारण उहाँले साँच्चै नै सोसियल डिस्टेन्सिङ चाहिँ अप्नाएकै छ। आफ्नो क्षेत्रको प्रतिनिधि भएर आफ्नो जनतासँग यति बिघ्न सोसियल डिस्टेन्सिङ गरेको छ कि उहाँ अलग्गै के अरे उयो गरेको छ। यो चाहिँ अब भारत सरकारको नियमलाई चाहिँ एकदमै आज कसैले पालन एकदमै गरेको छ भने चाहिँ राजु बिष्ट भाइले गरेको छ, जो चाहिँ सोसियल डिस्टेन्सिङ एकदमै गरेको छ, जनताबाट साह्रै सोसियल डिस्टेन्सिङ गरेको छ। यो अति उत्तम कुरो हो, किनभने त्यो त गृह मन्त्रालयले केन्द्र सरकारले दिएको नियमलाई उहाँले पालन गरेको हुनसक्छ। तथापि सोसियल डिस्टेन्सिङ जनतासँग यति राम्रो गरेर भए तापनि उहाँ त्यहीँ बसेर पनि उहाँको कागज कलमले टेस्ट ल्याबहरू चाहिँ डिस्ट्रिक्ट हस्पिटल दुइटै कालिम्पोङ डिस्ट्रिक्ट यहाँको ल्याइदिने उहाँको धर्म निभेर जान्छ। अरू कुरो हामी यहाँ बसिरहेको छौँ, हामीले गरिरहेको छौँ, हाम्रो काम पनि गरिरहेको छौँ, उहाँहरूले पनि गरिरहेको छ, सबैले गरिरहेको छ। आज त्यहीँनिर म अलिअलि देख्छु, किनभने जति बेला चुनाव भएको थियो 2019मा राजु बिष्ट भाइ र हाम्रो निरज भाइ सँगै उठेको अनि भारतीय जनता पार्टीको टिकटबाटै उठेको र आज एमएलए राजु हाम्रो निरज भाइले एक दुईवटा जग्गामा भए पनि आएर काम गरिरहेको छ, तर अब फिल्डमा आएर, तर अब अर्कै भाजपाको जो प्रतिनिधि राजु बिष्ट भाइ चाहिँ बाहिर बसेर फल्नाले गरेन, डिस्टले गरेन, त्यो चाहिँ नगरिदियो। म अहिले तपाईँहरूको मार्फत पनि यही भन्न चाहन्छु, भाइलाई म कृपया यो अनुरोध गर्न चाहन्छु कि यस्तो लान्छना नगर्न हेर्नुहोस् कसैलाई पनि। यति बेला हामीले आफ्नो क्षमताले आफ्नो बलबुतामा के को कति गर्न सक्छौँ जनतालाई, आफ्नो नागरिकलाई बचाउनको निम्ति त्यतापट्टि जाउँ। अर्को कुरो म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु कि भोलिदेखि 12 तारिकदेखि भारतको कमसेकम 30वटा जग्गाबाट स्पेसल ट्रेनहरू आवत जावतको लागि गरेको छ, जसमा दार्जिलिङकोहरू पनि परेका छन्। र भोलि त्यो बाहिरबाट आउने बाहेक तपाईँलाई यो जानकारी दिन चाहन्छौँ कि हाम्रो 272 जना जो सिक्किममा अड्केर बसेका थिए, तीमध्येमा भोलि 120 जना सिक्किमबाट आउँदैछन्। उहाँहरू हामी दार्जिलिङ कालिम्पोङ भन्दा पनि एकदमै सेफ जग्गा हो र सिक्किम सरकारले उहाँलाई त सिक्किम सरकारलाई म पेश गोले सरकारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो उचित पहल गरिदिनु भयो र उहाँले रङ्पुसम्म ल्याइदिँदैछ। तत्पश्चात हाम्रो जिटिएको अध्यक्ष श्री अनित थापाज्यूको पहलमा उहाँलाई लिनको निम्ति जिटिएको तर्फबाट गाडी सीमा सिक्किम बङ्गालको सीमामा जाँदैछ र म अध्यक्ष अनित थापाज्यू, जिटिएलाई अनि सिक्किम सरकारलाई, पेश गोलेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रहेको पनि आउँछ र साथसाथै सेनाबाट जानकारी प्राप्त भए मुताबिक जो सेनामा थिए उहाँ जो सेवानिवृत्त भए, मतलब रिटायर्ड भए, उहाँहरू पनि भोलिदेखि आउनुहुँदैछ र उहाँले आफ्नो मेडिकली सबै सेनाले चेकअप गरेर आउँदैछ। यसको निम्ति तपाईँहरूले कोही कसैलाई पनि केही गुनासो छ भने हामीलाई सम्पर्क राखिदिनुहोस्। अर्को कुरो तपाईँलाई म जान्न चाहन्छु कि अस्तिको दिन मात्रै बेलुकी मात्रै ज्योतिप्रिय मल्लिक जो माननीय मन्त्री खाद्यान्न विभागका हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा खाद्य साथी भनेर एउटा खोलिएको छ कमिटी।
खाद्यमन्त्री
अनि त्यो कमिटी बङ्गालभरिको कमिटी हो। त्यसमा मिललाई पनि हेर्नुपर्छ, सप्लायरलाई हेर्नुपर्छ, एमआरडीलाई हेर्नुपर्छ, जनताले सठिक ढङ्गमा पाएको छ कि छैन। अनि म तपाईँको मार्फत म यो भन्न चाहन्छु कि त्यहाँ कमसेकम सेक्रेटरीहरू, अन्य मन्त्रीहरू लगायत मेरो नाम पनि यहाँ पहाडबाट गएकोले गर्दाखेरि म त्यसमा छु र तपाईँहरूको कसैको पनि गुनासो छ भने तपाईँहरूले कृपया हालिदिनु। अनि एमआर डिलरले पनि यदि सप्लायरले सप्लाई राम्रो गरेको छैन, मिलबाट राम्रो सामान आएको छैन आदि छ भने तपाईँले त्यो पनि गर्नुहुन्छ। हामी अनलाइन हामी बसेका छौँ, एउटा एप्स खोलिएको छ, त्यो एप्समा हामीले इमिडिएटली त्यो हाल्यो भने इमिडिएटली कारवाही हुन्छ र यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
विनयजी, हेर्नुहोस्, जुन माइग्रेन्ट मान्छेहरू आफ्नो राज्यमा आफ्नो क्षेत्रमा फर्किँदैछ, जस्तो तपाईँले भन्नुभयो भोलि सिक्किमबाट 272 पर्सन 120, उहाँहरूलाई क्वारेन्टाइनको विषय लिएर मेडिकल
120 भोलि होइन, यस्तो छ, जहाँबाट पनि आउँदैछ हेर्नुहोस्, उहाँहरू मेडिकली चेकअप भएर आउँदैछ।
हजुर
सिक्किम हामीभन्दा धेरैभन्दा धेरै सुरक्षित जग्गा हो, धेरैभन्दा धेरै सुरक्षित। हामी बरु अलिकति उल्लङ्घन गरिरहेको छौँ, तर सिक्किममा एउटा छिट्टा पनि उल्लङ्घन भएको छैन। त्यहाँ त पशु प्राणीले पनि गरेको छैन जस्तो छ रिपोर्ट, एकदम निलो। त्यसले गर्दा हामीले त्यतापट्टि ध्यान नदिउँ। तर जो र पनि त्यहाँबाट पनि मेडिकली चेकअप गरेर आउँदैछ, जो भोलिदेखि ट्रेन चलेर आउँदैछ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले पनि मेडिकल चेकअपमा आउँदैछ।
उहाँहरू
त्यसले गर्दाखेरि यहाँ आएर पनि एकपल्ट आफ्नो स्थानीय डिस्ट्रिक्ट हस्पिटलमा गएर फेरि एउटा सर्टिफिकेट लियो भने अति उत्तम छ। र यदि कसै डक्टरले तपाईँलाई आउँदाखेरि सेल्फ क्वारेन्टाइन या होम क्वारेन्टाइन भनेर तपाईँलाई 7 दिन घरमै बस्नुपर्छ भन्यो भने चाहिँ त्यो चाहिँ तपाईँहरूले घरभित्रै बसेर चाहिँ क्वारेन्टाइनमा बसिदिने अनुरोध गर्छु जो बाहिरबाट आएको छ। अनि यदि कसैलाई चाहिँ तपाईँ होम क्वारेन्टाइन होइन सरकारले बनाएको क्वारेन्टाइन सेन्टरमा जानुपर्छ भनेर लेखिदियो भने हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकमा धेरैवटा जग्गामा अहिले क्वारेन्टाइन सेन्टर छ, त्यहाँ गएर बसिदिनु पर्यो। यति चाहिँ हाम्रो अनुरोध हो।
विनयज्यू, विगत एक हप्ता अगाडि बेङ्गलको एउटा जिल्ला मुर्शिदाबाद, जुन जिल्लामा गुजरातबाट 50 जना श्रमिक, साथै महाराष्ट्रबाट 35 जना श्रमिक हिँडेर आउँदा पस्दाखेरि आज मुर्शिदाबादमा हिजोको रिपोर्ट हो, कोरोना पोजिटिभ अहिलेसम्म मुर्शिदाबादमा भेटेको थिएन। यस्टरडे मात्रै 6 जनालाई ट्रेस गरेको छ पोजिटिभ। आखिर हेर्नुहोस्, यो जुन माइग्रेन्ट लेबरहरू आउँदैछ, बाहिरबाट मान्छेहरू आउँदैछ, उनीहरूको जुन क्वारेन्टाइन सिस्टम, जुन गभर्मेन्ट अफ इन्डियाको नर्म्समा, गभर्मेन्ट अफ वेस्ट बेङ्गलको नर्म्समा, तपाईँहरू पनि त्यही फलोमा जानुहुँदैछ कि उहाँहरूले तपाईँलाई भन्नुभयो सेल्फ क्वारेन्टाइन वा होम क्वारेन्टाइन भन्नुभयो?
अन्त होइन, हेर्नुहोस्, अब तपाईँले यो कुरो तपाईँले राम्ररी राख्नुहोस्। प्रश्न गर्नुभन्दा अगाडि त्यो आधार हेर्नुहोस्। जो पोजिटिभ भेटाइयो उनीहरू हिँडेर आएकोहरू, सरकारले ट्रेन दिएर गाडी दिएर पठाएको चाहिँ होइन। अहिले हिँडेर पनि आउनेहरू छ। उनीहरू कसैले मेडिकल चेकअप नगरिकन उनीहरूलाई खानु पुगेन, जो माइग्रेन्ट वर्कर छ उहाँहरूले खानु पुगेन, त्यसले गर्दाखेरि आइहाल्यो। तर भोलिदेखि जो आउँछ उहाँहरूलाई सरकारले स्पेसली ट्रेन पनि दिँदैछ, बस पनि दिँदैछ, गाडी पनि दिँदैछ। अनि जो निजी व्यवस्थामा आफ्नो गाडी लिएर पनि आउँदैछ उनीहरूलाई पनि गभर्मेन्टले चेक गरेर आउँदैछ। तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ ती व्यक्तिलाई लाग्यो जो चाहिँ उहाँहरू स्वत आफ्नो इच्छाले कसैलाई नभनेकन हिँडेर आए। तर भोलि आउनेहरू सबै मेडिकल चेकअप हुन्छ, सिलगढी आएर पनि मेडिकल चेकअप हुन्छ, त्यहाँदेखि त्यो माथि पनि यहाँ आफ्नो जग्गामा आएर पनि मेडिकल चेकअप हुन्छ। त्यसले गर्दाखेरि त्यति साह्रो त्रासित हुने यहाँ कुरा छैन। तर यति चाहिँ हो, तपाईँहरू तलबाट पनि मेडिकल जहाँबाट ओरिजिनल स्टेसन छ त्यहाँबाट मेडिकल चेकअप भयो, जहाँनिर तपाईँहरूको ट्रान्जिट स्टेसन छ, जस्तो हाम्रो पहाडको लागि ट्रान्जिट स्टेसन हो सिलगढी, सिलगढीमा पनि तपाईँले मेडिकल चेकअप गरिदिनुहोस् आउनुभन्दा अगाडि, त्यहाँको पनि एउटा सर्टिफिकेट चाहियो। अनि तपाईँ दार्जिलिङ या कालिम्पोङ या खरसाङ या मिरिक या कुनै जग्गा जाँदाखेरि त्यहाँको सब डिभिजनल हस्पिटल या डिस्ट्रिक्ट हस्पिटल सिधै जानुहोस्, फेरि एउटा गर्नुहोस् भनेपछि तपाईँकोमा तिनवटा मेडिकल सर्टिफिकेट हुन्छ। अनि त्यहाँनिर जब तपाईँलाई सेल्फ क्वारेन्टाइन हेल्थ के अरे होम क्वारेन्टाइन लेखेको छ भने त्यहाँ बसिदिनुहोस्, अन्यथा तपाईँहरू मापदण्ड जे दिएको छ त्यो अनुसार जानु पर्यो।
विनयजी, तपाईँले भन्नुभयो मापदण्डको कुरा भन्नुभयो, आखिर कोभिड यस्तो एउटा मतलब बिरामी हो जुन बिरामीको यस्तो छ, फर्स्ट चेकअपमा नेगेटिभै आउँछ, सेकेन्ड चेकअप नेगेटिभ नआउन्जेलसम्म भन्नै सक्दैन। उनीहरू जुन आउँदैछ उहाँहरूको जुन जस्तो महाराष्ट्र भयो, दिल्ली भयो, गुजरात भयो, चेन्नई भयो, उनीहरूको फर्स्ट चेकअपमा कसो थाहा पायो चाहिँ नेगेटिभ भयो, आउँदा आउँदा 2-4-5 दिन लाग्यो। त्यो सेकेन्ड चेकअप नगरेर तपाईँ कसरी निश्चित हुनुहुन्छ उनीहरूलाई क्वारेन्टाइन नराखेर पनि उनीहरूलाई पहाडमा भिड दिनुहुँदैछ?
त्यो त हेर्नुहोस्, त्यो त हेर्नुहोस्, त्यो त केन्द्र सरकारको कुरो हो, राज्य सरकारको कुरो हो, होइन हाम्रो कुरो होइन त्यो। त्यसले होइन हेर्नुहोस्, पार्टी एडमिनिस्ट्रेसन होइन, हामीले सोसियल मात्रै गरेको होइन।
बट तपाईँ एउटा पार्टीको प्रेसिडेन्ट, तपाईँ पनि त जिम्मेवारी भन्छ नि तपाईँको।
आज जिटिएस छ, श्री अनित थापाजी हुनुहुन्छ, उहाँहरू एडमिनिस्ट्रेसन हो है, उहाँहरू अटोनोमस बडी भए पनि एडमिनिस्ट्रेसन हो। यहाँ जिल्ला प्रशासनहरू छ उहाँ। हामी त पार्टी के हो भने एउटा हामी एडमिनिस्ट्रेसन होइन, एडमिनिस्ट्रेटिभ हेड हो, म होइन। आज एडमिनिस्ट्रेटिभ हेड हाम्रोबाट खोज्नुहुन्छ भने अनित थापाजी हुनुहुन्छ, उहाँ हो। त्यसले गर्दाखेरि यो तपाईँले जुन मलाई प्रश्न गर्नुभयो त्यो चाहिँ एडमिनिस्ट्रेटिभ हेडलाई गर्नुपर्छ, किनभने हामी त एउटा पार्टीको हैसियतले एउटा सोसियल काम गरेको मात्र हो। उहाँले प्रशासनिक पहल गर्नुभएको हुँदैछ र त्यो प्रशासनिक पहल उहाँहरूबाट राज्य सरकार, जिल्ला प्रशासन, यहाँको हो भने पहाडको हो भने जिटिए प्रशासनले गरिरहनु भएको छ, यसमा कुनै दुविधा छैन।
एडमिनिस्ट्रेसनको कुरा आउँदाखेरि अनित विनय एउटै सोध्छ मान्छेले, किन भन्नुहोस् त विनयज्यू पनि त्यही कुर्सीमा बसेर आएको, अहिले अनितजीको पनि तपाईँकै पार्टीको मान्छेले बसिरहेको छ।
हेर्नुहोस्, तपाईँलाई सानो उदाहरण दिन्छु, तपाईँले ठुलै प्रश्न गर्नुभयो। आज बीजेपीको हो राष्ट्रिय अध्यक्ष जेपी नड्डा हो, बुझ्नुभयो? तर आज जेपी नड्डा चाहिँ बोलेको छैन नि, किनभने ऊ पार्टीको अध्यक्ष हो, काम त गर्दैछ तर ऊ चुपचाप छ। एडमिनिस्ट्रेसन चलाउने नरेन्द्र मोदी र अमित शाह हो, उहाँहरूको आइरहन्छ। त्यसले गर्दाखेरि एडमिनिस्ट्रेटिभ साइड अलगै हो, हामी अलगै हौँ। हो, हामी दुईजना अनि थापा भाइ र म एउटा के अरे पैसाको दुई हेड एन्ड टेल हो, ठिकै छ। तर भए पनि एडमिनिस्ट्रेसन उहाँले चलाउँदैछ, म पार्टी चलाउँदैछु। त्यसले गर्दाखेरि पार्टीको काम र एडमिनिस्ट्रेसन काम एकैचोटि क्लब अप गरेर मिसाउनु उचित होइन।
अहिले रिसेन्ट जुन स्थिति पहाडमा छ, कोही कोभिड केस सामने आएको छैनन्, किनभने खरसाङ पनि जुन एउटा मान्छेले आशंका गरेको थियो त्यो पनि एकदम क्लियरै भयो। इन फ्युचरमा यस्तो केही केसको सामना गर्नु परे पनि, जस्तो तपाईँहरूको फर्स्ट प्रिपरेसन 20-25 दिनमा तिस्ताको बगानमा तपाईँको जुन गेस्ट हाउस, हजुर हजुर त्रिवेणीमा त्यो कोभिड हस्पिटल अलरेडी रेडी हुँदैछ।
बेनीमा, त्रिवेणीमा
अहिले त्यो रेडी हुने बिफोर हामीले त सिलगढीमा चाहिँ डिपेन्ड गर्नुपर्छ। इभन तपाईँ भन्नुभयो राजु बिष्टलाई कालिम्पोङ दार्जिलिङमा दुईवटा कोभिड टेस्टिङ सेन्टरको लागि, आखिर तपाईँहरू सिएमलाई पनि यो विषय प्रपोज राख्नुभयो as a Binay Tamang party president Gorkha Janmukti Morcha.
यो हेर्नुहोस्, अब सीएमलाई या केन्द्र सरकारलाई राख्ने कुरो जीटीएको अधिकारीहरू हो, उहाँहरूको प्रशासनिक पदमा बसेको अध्यक्ष छ अनित थापा, उहाँले गरिरहेको छ, उहाँले पत्राचार गरिरहेको छ, उहाँहरू टेलिफोनिक वार्ता भइरहेको छ, सीएमसँग पनि भइरहेको छ, सबैसँग भइरहेको छ। त्यसले गर्दाखेरि जे जति पनि अहिले हुँदैछ, हेर्नुहोस्, तपाईँले मान्नुहोस्, दुईवटा जिल्ला प्रशासन र जीटीएले जे जति पनि गरे यो 40, 45, 50 दिनमा, त्यो अन्य जग्गाको तुलनामा धेरै राम्रो काम गरेको छ र त्यसकै फलस्वरूप हो हामी यहाँनिर कुनै पोजिटिभ केस छ पनि छैन, कुनै मृत्यु पनि भएको छैन, केवल एक घटना कालिम्पोङमा भए पश्चात त्यो पछाडि कुनै पनि छैन। त्यसले गर्दाखेरि यसमा हामीलाई यो दुविधा छैन कि अहिले अब त्यो बेनीमा बनिँदैछ 100 बेडेडको कोभिड सेन्टरको हस्पिटल, त त्यति नबनिन्जेलसम्म यदि कुनै त्यस्तो केस आयो अरे, सपोज नहोस् तर आयो भने अहिले डाक्टर च्याङको हस्पिटल छँदैछ, तर डिसिएम हस्पिटल छँदैछ, त्यसले गर्दा तल बस्दै गर्छ। भोलि त्यो तयारी भइसकेपछि हाम्रो पहाडमा केही भयो भने त्यो बेनीको त्यो हस्पिटलले काम गर्नेछ।
विनयजी, त्यो कोभिड हस्पिटल जुन बनिन्छ, हामी भन्दैछौँ कोभिड हस्पिटल, एक्चुअली त्यो COVID full fledged COVID hospital either सारी हस्पिटल?
त्यो फेज 1, लेभल 1, लेभल 2, लेभल 3, लेभल 4 को